हेलो सेवारो नमस्ते सबैजनालाई, welcome back to my new video. It's me Hangma vlogger. अहिले चाहिँ म रेडी भएर कता निस्किन आँटिरहेको छु, पक्कै हाइलाइट देखेर थम्बनेल देखेर त थाहा पाइसक्नुभयो होला। खतरा रोस्टर अमृतलाई भेट्न जान आँटिरहेको छु अहिले। अमृत चाहिँ यता धरानतिर आएको रहेछ। हामी चाहिँ स्टार्टिङ टिकटकबाट चिनेको हो। पहिला चाहिँ मैले उसको भिडियो हेर्नु चाहिँ हेरेको हो। म रेडी भएर जान आँटिरहेको छु नक्कली भएर। धरानमा बङ्गुरको मासु खुवाइदिनु भयो। ओके ल, अलि रेडी भएपछि भेटौँला है त गाइज। कपाल चाहिँ पुरा हावाले उडाएर त कस्तो फ्यासक्क घिनलाग्दो बनाउँछ कि, त्यही भएर मैले चाहिँ यहाँ यसरी बाँध्छु कपाल खालि। यो भरेसम्म त जाडो होला, उनीहरूले खाना पनि खाएको रहेन कि। अमृतसँग चाहिँ मेरो फर्स्ट मिट है। ल let's go guys. म चाहिँ उनीहरू बसेको होटेलमा आइसकेँ। ए म त लाज पो लाग्यो।
Hello hello, के छ?
hello hello,
हाई,
कत्रो अग्लो रहेछ यो मान्छे त। Oh my God.
कस्तो राम्रो छ के अरे हाङमा त अझै गर्दा पऱ्यो नि त अहिले।
ए निस्केको हो, चेकआउट गरेको ए हो। ल चक्लेट तिम्रो लागि।
Thank you दुबईको। ओ बाफ्रे, thank you हाङमा चस्मा लगाएर देखाउनु चाहिँ।
ए अबे उसको चस्मा बोकेर लिएर आएछ, भाइरल चस्मा उसको।
हेलो, thank you.
ए चस्मा चाहिँ ल्याइदिनु पर्ने रहेछ है खासमा। तिमी यसको चस्मा खुब मन पराउँछौ नि त, अनि बाटोतिर हिँड्थ्यौ
अहिले पर्दैन, यो यसो भयो दुबईको आम्मा कुनाफा नाफै नाफा।
उहाँहरूको लागि पनि ल्याइदिएको, त्यही भएर सोधेको।
अनि जिम गरेर कस्तो दुख लाग्छ त यार, ब्लाइन्ड डेटमा त बब्बाल देख्थ्यो त। अनि त पुरा स्लिम।
खानदानी ज्यान थियो पहिला, अहिले चाहिँ अलिकति अब सोसल एपमा एक्टिभ भएपछि मेन्टेन गर्नुपर्छ भनेर सिकेको क्या, मेन्टेन।
दामी दामी दामी। तर भिडियोमा भन्दा चाहिँ रियलमा राम्रो देखिँदैछ अनि मलाई
त्यसो नभन न फेरि म मकै तिमीलाई फेरि छोड्दिनँ नि, म तिम्रो पछि पछि कुद्छु।
सफा त सफा त च्याप्पै पार
यहाँ त होइन र, होइन मान्छे छ कि।
गाडी नजिक। ल म यहाँ साथी। हेलो, हाई।
हेलो हाई सेवारो नमस्ते। ए सुन्नु न, एकचोटि मिल्छ भने भिडियो गरिदिनुहोस् न ल।
कुनाफा।
रेडी? ए भिडियोमै छ त अनि।
हजुर भिडियोमै छ।
Welcome अरे क्या मलाई।
के छ त?
किन यस्तो दुःख गरेको होला
तिम्रो लागि नगरी पैसा लागि गर्नु होइन।
ठिक छ त।
उहे।
मलाई त आउँदैन भिडियो हाल्न पनि।
Welcome to Dharan.
Thank you.
यो मान्छे चाहिँ कस्तो अग्लो रहेछ हौ, अग्लो पनि
मलाई आइदिन्छु नि त अब।
होइन। म कहाँ तिमी मलाई लगाइदिन्छु, म लगाइदिन्छु उहाँलाई।
ल ल ल आउनुहोस्।
हामीलाई त पर्दैन।
ल किन नपर्ने हो, ल जानुहोस्।
पर्दैन भनेको।
हजुरलाई पनि welcome to Dharan. एकचोटि हो कि
होइन, म त
मेरै दुईचोटि भइसक्यो।
ए गाईघाट हो
हुर्केको चाहिँ
भनेपछि धेरैचोटि आइसक्नु भएको होला उहाँ त हो।
तर हाङमा कसम यार, म त अर्कै सोचिरहेको थिएँ हौ उसमा लाइभमा भिडियोमा देख्दा, रियलमा धेरै राम्रो क्या होइन, पातली यार।
त्यसो नभन न, म के भइसक्यो।
कसरी ट्रान्सफर्मेसन गरेको हाङमा, प्लिज you're inspiration यार, कसम भने धेरैको इन्सपिरेसन।
धेरै धेरै धन्यवाद यति तारिफ गरिदिएकोमा।
गाइज मैले हाङमाको मोबाइल चाहिँ ह्याक हानेको छु, के अरे ह्याक अरे कब्जा हानेको छु, तर हाङमाको कसम भने धेरै राम्रो ट्रान्सफर्मेसन भएर रहेछ यार।
यस्तो तारिफ गरेपछि त फेरि
इन्सपिरेसन, जिम ट्रेनर हुनु पऱ्यो क्या हाङमा अब।
हो, म तिमीलाई सिकाउँछु।
ल होइन, म त मेरो बेली फ्याटै छैन केही पनि।
मेरो स्कुटीको चाबी खोइ त्यहीँ छोडेछु।
ओए हाङमाको पिङ्की स्कुटर, पिङ्की, यो चाहिँ धरानमा one and only Pinky scooter रहेछ है हाङमाको।
अनि स्कुटीमा
मलाई लाइभमा भन्थ्यो कि मेरो जस्तो स्कुटर कोही पनि छैन। अब यसो फ्लेक्स हानिदिउँ न यसरी, हाङमाले दिएको कुनाफा। ओहो हो, नाफै नाफा क्या मलाई त, के गर्नु यस्तो गाह्रो छ। हाङमाको चाहिँ चापी छुटेछ। यति धेरै लम्बा भ्लग बनाइदिन्छु कि मैले होइन, हाङमालाई एडिट गर्ने झ्याउस् के। ल हेर्नुहोस्, टाढा। ए खालि केजिएफकै जान्छ क्या फेरि मेरो, साह्रै राम्री।
केटा मान्छेहरूले पनि सामान बोक्दो रहेछ यत्रो यत्रो धेरै धेरै।
ला अनि कति दिनको बसाइ हो त अनि त्यहाँ हेर न लुगा।
आमा केटा मान्छेले त खासै लुगाहरू बोकेर हिँड्दैन नि यत्रो यत्रो ब्यागहरू
मै हो कि एउटै यही पूर्वदेखि पश्चिममा एउटै लाएर हिँडिरहेको थिएँ।
हो। किन जाउँ सपिङ गर्नु?
धरानको सपिङ गरिदेऊ त राम्रो राम्रो।
हेर त यस्तो धनी मनी मान्छेहरूले, म त भाग्छु होला हौ।
त्यही भएर हात अनि सिक्री, घाँटी अनि सिक्री सुनको, ए के अरे औँठी
छैन हातमा सिक्री होइन हौ यो। ए होइन यो नक्कली हो, नक्कली, सुनभन्दा कम छैन।
नक्कली अरे
सुन लाउनु हुँदैन क्या, हरायो भने। ए हरायो अरे, चोर्दियो भने, लुट्दियो भने।
चोरी भयो भने केही हुन्न। बालेन सरकार आइसक्यो अब, यतातिर त हर्क सरकार होला होइन, हर्क साम्पाङ, हर्क साम्पाङको बिग फ्यान होइन, म पनि बिग फ्यान हो कि भेट्न आएको भेट्नै पाइनँ यार।
बालेन सरकारले। हजुर हजुर। अनि बिहानै पो उठेर जानुपर्छ त अनि।
बिहान उठ्यो भने त श्रमदान गर्नु परिहाल्छ नि, अनि झ्याउन अनि
लुगा बोक्नु जानुपर्छ भनेर हो।
श्रमदान गर्नुपर्छ, गाह्रो हुन्छ।
अल्छ्या। ल
छोरु
मजा आउँदैन। सिधा हिँड। दाइहरू चाहिँ गाडीमा आउँदै हुन्छ सिधा। ओ तिमी त खासमा चस्मा लाउनु पर्ने क्या त्यो, यत्रो यत्रो तिम्रो सानो चस्मा। स्कुटी चाहिँ बहिनीको स्कुलमा छोडिदिएर हामी गाडीमा चढेर जाँदैछौँ। कति करोडको गाडी हो?
यो 1.5 करोडभन्दा माथि।
करोडको गाडीमा, 1.5 करोडभन्दा माथि माथि माथिको गाडीमा चढेर माथि माथि नै जाँदैछौँ।
गाडीको नाम के थाहा?
थाहा छैन।
Land Rover.
लन्डु
Land Rover, Land, LAND ROVER, LAND ROVER, Land Rover.
एलए D अँ ए त्यहाँ डीमा चाहिँ ओ थाहा पाएन रहेछ।
होइन कि LAND ओ Land Rover.
ल होइन ठिक छ, ओके। ल अब हामी मिठो खाना खाने ठाउँ जाँदैछौँ।
यस हाङमाले अब हामीलाई राम्रो खाने ठाउँ देखाउँछु भन्दै थिइन्, अनि हामी टिकटकमा चाहिँ बोलिरहेको थियौँ, अनि यिनको नि रोस्ट हान्नु पऱ्यो कि भन्ने सोचिरहेको थिएँ, अब हान्नु पर्ला।
केही खाएको छैन होइन त? तिम्रो दाँत झार्छु होला म।
आज भ्लगभरि तिम्रो सब रोस्ट हान्दै बस्छु म।
ओहो ठिकै छ, भाइरल बनाइदिन्छ।
देखेको यार मलाई है, उजुडेको जस्तो देखेको फेस पनि।
राम्रो देखेको छ हौ। स्किन अलिकति पिम्पल्स रहेछ है, स्किन केयर गर।
रातभरि सुत्दैन अनि कहाँबाट हुन्छ त के?
रातभरि खोजेरै होइन होइन, अब घुम्नु हिँडेको मान्छे खोज्नु त पऱ्यो नि त, इन्जोय गर्नु पऱ्यो भन्नु खोजेर हामी।
हजुर हजुर, काट है काट।
ओके ल, कपिराइट लाग्न सक्छ। धरान आएर धरानी चुवा चाहिँ खाँदैनौ?
खाँदिनँ, च्वाचे नै खाँदिनँ।
साँच्चै खाँदैनौ? अब मैले खुवाउँछु भनेर कस्तो सोचिरहेको थिएँ। तिमीलाई धरानी चुवाचे
तिमी नै च्वाचे जस्तै छेउ त, तिमीलाई खान्छु।
ठिकै छ नि त, म तिम्रो लागि चुवाचे भनिदिउँला नि त।
ओ सेट, सरी है जिस्केर फेरि बडी सेमिङ गरिस् तँलाई कुकुर भन्दै गाली गर्लान् मलाई। म रोस्टर हो तर बडी सेमर चाहिँ होइन है। You are very beautiful.
हो यतिको तारिफ भएपछि के चाहियो मलाई? ल अहिले चाहिँ हामी खाना अर्डर गर्दैछौँ।
मेरो चाहिँ पहिलो भिजिट हो। म अब धरान बसे पनि त्यति धेरै बाहिर कुदिराख्दिनँ नि त, अलिकति हेल्थ कन्सियस भइरहेको छु अहिलेको टाइममा, त्यही भएर।
हामी यहाँ बसौँ न।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to
Dharan view देखिँदैछ त।
यहाँ बसेर जाउँ न।
हर्क साम्पाङको घर कहाँ हो?
मेरो उता हो, उता
यहाँ चुट्ला नि त अनि
बस न, बस न भनेको।
बस्ने
केटी यस्तो पोज देऊ न, यस्तो गरेर टाढोबाट म पनि आउनु पर्यो। बस न तिमी त्यहाँ। खुट्टा छेक्दैन त्यसको भए चाहिँ।
ल
कति चकचके क्या हामी।
चुडाउने है तिमीले फेरि। तिम्रो त ए हो नि त, वेट कम छ पहिलाको जस्तो होइन, पहिलाको जस्तो।
लाग्यो दुईजना त तलमा झरिरहेको अरे। कस्तो लाग्यो धरान?
धरान चिसो छ यार, राम्रै छ यार, अहिलेसम्म त गर्मी त भएन।
हो नाइटमा उ यहाँ माथि कस्तो राम्रो देख्छ डल्लोमा।
हो ऊ त्यो डल्लो ए
अँ त्यो डल्लो कस्तो दामी देख्छ, झिलिमिली बत्ती बल्छ डल्लोमा।
अँ राति अब घुम्नु पर्ला नि धरान चाहिँ।
आज घुम्नु लाने।
तिमी यहाँको हाम्रो के अरे उस, हामी त गेस्ट हो, अब कता कता लाने कहाँ कहाँ घुमाउने तिमीलाई थाहा होला होइन, हामीलाई थाहा छैन त्यति साह्रो।
हस् हजुर। ए यहाँ पो बस्छ, यहाँ बस्नु मन पऱ्यो होइन मलाई त्यता। हेर न कस्तो कति राम्रो।
ल जा मिरा उठ। यहाँ त बिस्तारो लाउने जस्तो रहेछ कि यो उता ल ल्याउ दामी दामी यसमै उल्टै पुल्टै हेरेको थिएँ देखिन त।
मेरो फोटो खिचिदेऊ त तिमी। यो पो मन पर्यो ग्लास, कस्तो क्युट क्या।
ए मेन्युमा
चियर्स। सेक्सी ग्लास म जस्तै दामी दामी।
that is
मजाले खाउ न। ओ तिमी खाना कतिको खानु सक्छौ?
सुको सेयर गरेर टन्नै हो
के चाहिँ
कम्पिटिसनमा जाउँ न, त्यो भात मारा कि भातै भन्ने।
कहाँ त्यस्तो खा जस्तो ज्यान छ हेर त, खा जस्तो ज्यान छ पातलो अनि कति स्लिम छु म हेर त, यत्रो उमेरमा नि।
2 केजी खाएर यत्रो भुँडी बनाएको छ। छन् त छैन।
म फेरि यस्तो
खाना कस्तो लाग्यो दाइहरू? साथी भनिदेऊ।
ठिक लाग्यो बहिनी,
हेर न, मिठो लाग्यो?
एकदम मिठो लाग्यो।
तिमीलाई चाहिँ खासमा चुवा चाहिँ खाऊँ भनेको खाँदैन रहेछ कस्तो। पख न, झुक्काएर खुवाइदिनु पर्ने क्या उसलाई।
च्वाचे खानै पर्दैन कि के पानी आउन लागेको कि यस्तै हो?
तपाईँहरूलाई खाना ठिक लाग्यो? हो,
बेस्ट बेस्ट अर्ग्यानिक बेस्ट खाना प्योर लोकल।
अलिकति सर्भिस मात्रै लेट हो क्या, तर मिठो चाहिँ मिठो।
तिमीले नि एउटा होटल खोल न,
भाइ कति भयो?
मेरो सब्सक्राइबर भेटे
सब्सक्राइबर भेट्यो। सब्सक्राइबर हो साँच्चीकै गरेको? ए लाग्यो बिचरा, म कहाँ तिमी यस्तो पपुलर मान्छे हो त हौ।
चिन्छ भनेको तपाईँलाई त चिन्थ्यो अहिले।
खै फोटो कहाँ खिचिदिउँ? यहाँ खिचिदिन्छु ल मैले।
यहाँ आऊ।
अन्त तपाईँहरू नजिक बस्नु न।
पर्दा।
के छ त? पेट सानो। मेरो बहिनी चाहिँ मलाई रिसिभ गर्न आयो, पिकअप गर्नु मेरो सिस्टर। यता मेरो साथी।
ओहो, नमस्ते। डायमन्ड भनेर त के हो नि?
नमस्ते। मेरो डायमन्ड हो नि उता। ल ठिक छ।
डायमन्ड, डायमन्ड कि डायमन्ड, अघि नैदेखि तारिफ हानेर हैरान छ। मेरो बहिनी त साह्रै राम्री, ज्ञानी, मैले जे भने नि मान्ने, एकदम राम्री भनेको थिइन्।
लजाएको
धरानमा एकदम राम्री छिन् अरे।
हो।
डायमन्ड किन राखिदिएको भन्दा मेरो बहिनी अनि सुन हो त फलाम हो त अरे, डायमन्ड हो सिधै अरे, नामै डायमन्ड हो।
होइन।
अनि त्यस्तो भनिदिएर अनि हुन नि देखेँ भर्खर, अनि देखेपछि त होइन डायमन्डै हुन्छ भन्ने भयो।
तिमीभन्दा अलिकति सानी होला हाइटमा।
हो, त्यत्रो ऊ छिन् अग्लो।
अँ, कत्रो अग्लो छ, लम्बु, त्यही भएर ढाड यस्तो कुप्रो छ।
लम्बु राखिदिनु पर्ने हो त नाम अनि।
खाउ।
खाउ खाउ। कस्तो मुसुक्क हाँसिन् त फेरि है, मार्ने हाँसो, मार्छिन् मार्छिन्।
हाँसेको।
एक्सट्रिम खानु हुँदैन अरे।
किन?
एउटा सरको सबै सरको भाइ कि बहिनी दाँतै झऱ्यो अरे जवानीमा, बुढा मान्छे जस्तै।
न हो हो, त्यही भएर नखाने हो।
अँ।
ए, दाँत झर्छ भनेर नखाने भयो। ल ठिक छ, म खान्छु।
दाँत धेरै चिसो खाएर हो क्या यिनको त, आधी देउती दाँत झरिसक्यो अनि टिलिक्कै टल्कियो त तिमी त यार क्यामेरामा त के हो?
अलिकति रियलमा टल्केको छुइनँ।
डायमन्ड जस्तो त टल्किने हो नि त अनि। डायमन्ड हेर त चुकुक्क टल्केको।
यस्तो के टल्केको?
भ्लगर हो तपाईँ?
रोस्टर हो,
होइन।
अँ, मैले देखिरहेको थिएँ जस्तै लाग्यो, सबैको रोस्ट हान्नुहुन्छ होइन?
रोस्ट हानेर। अँ अँ, मान्छे हेर्न त कत्रो छ लम्बु।
खै जङ्गलतिर कता कता गएर।
बादल जस्तो।
ए, मैले चाहिँ कहाँ देखेको थिएँ जस्तो मैले हेरेको थिएँ कि एकचोटि।
अँ, होइन, उयो बादल जस्तो बुडुक बुडुक उठेर भित्ता भित्ता छ होइन, डाँडा काँडातिर उयो।
Thank you.
कत्रो लम्बु छ हौ आमामा, क्यामेराले पनि भेट्दैन होला हौ देख्नु भए चाहिँ। ल बाई, टाटा, राम्ररी बस।
ल राम्रोसँग जाऊ।